आफ्नै अनुयायीलाई बलात्कारको आरोप लागेका सिद्धबाबालाई अदालतको क्लिनचिट। नेपालको न्याय प्रणालीमा फेरि एकपटक प्रश्न चिन्हको कटघरामा उभिएको छ। अपराधको छाया गरिरहँदै जाँदा कानुनको उज्यालो झनै मक्किएको अनुभूति भइरहेको छ। विवादास्पद धर्मगुरु सिद्धबाबा उर्फ कृष्णबहादुर गिरी विरुद्धको बलात्कार मुद्दामा न्याय खोज्नेहरूको मुखमा झट्का लाग्ने गरेको छ। महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालत नजाने निर्णय गरेपछि अब मुद्दा अन्तिम रूपमा टुङ्गिएको छ। यही अवस्थामा जहाँ एकजना पीडित महिला आफ्नै गुरुद्वारा न्याय नपाउने नियतिको बोझ बोकिरहेकी छिन्। सुनसरी जिल्ला अदालतले सिद्धबाबालाई क्लिनचिट दिँदा नै चकित बनाएको थियो। उच्च अदालत विराटनगरले पनि त्यसैलाई सदर गर्यो र मुख्य प्रमाण स्वरूप प्रस्तुत गरिएको अडियोलाई बदनाम गर्ने प्रयास गरियो। प्रमाणलाई होइन, प्रमाणदाताको योग्यतामाथि सवाल उठाइयो। यस्तो फैसलामाथि पुनरावलोकन गर्नुपर्ने भन्दै उच्च सरकारी वकिलको कार्यालय विराटनगरले असार 3 गते महान्यायाधिवक्ताको कार्यालयमा पत्र समेत पठायो। तर आश्चर्य, महान्यायाधिवक्ताको कार्यालयले असार 17 गते फैसला गर्यो र सर्वोच्चमा नजाने निर्णय गरियो। यो निर्णय राजनैतिक हस्तक्षेपको उपज हो। कसले हस्तक्षेप गर्यो, किन गर्यो? के अब अदालत र सरकारी वकिलहरूको स्वतन्त्रता राजनीतिको आदेश पालकमा झरेको हो? नेपालमा अब जुन मुद्दामा राजनैतिक पहुँच बलियो छ त्यहाँ न्याय शिथिल हुन्छ। अपराध प्रमाणित हुन आवश्यक छैन, सत्तासँगको नाता भए पुग्छ। सिद्धबाबा प्रकरणले देखाएको छ, बलात्कार जस्तो गम्भीर अपराधमा पनि जब पीडित पक्ष सामान्य हो र प्रतिवादी प्रभावशाली छ, तब न्याय व्यवस्था टेबलमाथिको कागजभन्दा धेरै अरू केही हुन सक्दैन। यो केवल एउटा मुद्दा होइन, यो एउटा नारी सुरक्षामाथिको हमला हो, न्यायपालिकामाथिको अविश्वास हो र कानुनलाई नै पराजित गराउने राजनैतिक शक्तिको प्रदर्शन हो। अब प्रश्न उठ्छ, सिद्धबाबाले क्लिनचिट पाए तर न्यायले के पायो? यदि कानुन नै लाचार बन्ने हो भने के हाम्रो समाज बलात्कारीहरूलाई होइन पीडितलाई सजाय दिन तयार हुँदैछ? बलात्कार आरोपमा फँसेका विवादास्पद धर्मगुरु सिद्धबाबा भनिने कृष्णबहादुरमाथि 4 पटक अदालतबाट साफ भए, तर न्याय होइन सत्ताको चलखेल, विशेषज्ञताको अपव्याख्या र पीडितको अपमानको उजागर भयो। अब मुद्दामा जाउँ। 2076 कार्तिक 4 गते आफ्नै अनुयायीमाथि राति आश्रममा बलात्कार गरेको आरोप। त्यसपछि पीडित भनिएकी अनुयायी उजुरी लिएर प्रहरीकोमा गइन्, तर प्रहरीले उजुरी नै लिन मानेन। पछि दबावमा लियो, तर गिरी एक दिन पनि हिरासतमा बसेनन्। नर्सिङ होममा विशेष व्यवस्था गरेर राखियो। 2077 मङ्सिर 22 गते जिल्ला अदालत सुनसरीका न्यायाधीश अर्जुन प्रसाद कोइरालाबाट अनुपस्थित वादी पक्षबीच एकपक्षीय सफाई दिइयो। उच्च अदालतले पनि पछि उल्ट्याएर मुद्दा फर्कायो। जिल्ला अदालतले अडियो विशेषज्ञको डिग्री छैन भन्दै सफाई दियो। उच्च अदालतले पनि 76.9% मिलेको अडियो प्रमाण अस्वीकार गर्दै निर्णय सदर गरिदियो। 4 तहको सुनवाईले देखाएको छ, नेपालमा प्रभावशालीका लागि न्याय लचिलो हुन्छ। आजको समाजमा धर्मगुरुको नामले श्रद्धा जगाउनु पर्ने हो, तर कति पात्रहरू यस्तो बनेका छन् जसको छायामा महिलाहरूको इज्जत, अस्मिता र अस्तित्व कुहिएर गइसकेको छ। सिद्धबाबा प्रकरण त्यसैको एक ज्वलन्त उदाहरण हो। कतिपय धर्मगुरुहरू आस्था होइन, सत्ता र यौन पिपासाको अड्डा बनेका छन्। आश्रमभित्र साधनाको नाममा हुने यौन शोषणलाई धर्मगुरुको आवरण ओढाएर लुकाउने परिपाटी झनै खतरनाक बन्दै गएको छ। अझ खतरनाक कुरा के छ भने समाज मौन छ, न्याय व्यवस्था लाचार र राज्य संरचना यिनै बाबाहरूको चरणतिर नतमस्तक छन्। धर्मको आडमा हुने यस्ता यौन हिंसा अब संस्थागत अपराधमा परिणत भइसकेका छन्। महिलाहरूको पीडालाई लत्याएर अपराधीलाई भगवान ठान्ने मानसिकता नफिरिएसम्म न धर्म बाँच्छ न समाज बाँच्छ। त्यसैले जब धर्मगुरु आफै अधर्मी बन्छ तब सवाल धर्ममाथि होइन, समाजको मौनतामाथि उठ्छ। महिलामाथिको हिंसालाई धार्मिक आस्थाको अपमान भन्दै लुकाउने चलनले हजारौं पीडितहरूको आवाज चिहानमा थुनिएको छ। अब आवाज उठाउने बेला हो।
धर्मको खोल ओढेर अधर्म गर्नेहरूमाथि प्रतिकारको क्रान्ति गर्ने बेला हो।